महानुभावहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, म यहाँहरूमा के भन्न चाहन्छु भने यो हाम्रो किराँतीहरूको महान चाड कतिपय मानिसहरूले, कतिपय दाजुभाइहरूले पनि भन्ने गर्छन्, तपाईँहरू नाच्न मात्र उफ्रिन यो ठाउँमा आउनुभएको हो भन्ने प्रश्न गर्नुहुन्छ। यो हामी नाचेरै हाम्रो संस्कार र संस्कृति, हाम्रो सिलीहरू हामी संरक्षण गर्न सक्छौँ। ननाचिकन सिली संरक्षण हुँदैन। त्यसकारणले कतिपय कुराहरू बाँकी होलान्, हाम्रा भाषाका कुराहरू, कतिपय तपाईँको संस्कृतिका कुराहरू, कतिपयका कुराहरू अध्ययनका कुराहरू, कतिपय कुराहरू चाहिँ खोजी जुन विभिन्न कुराहरू कामहरू बाँकी होलान्, तर पनि किरात राई बान्तवा खिमको आज एउटा जनसङ्ख्याको हिसाबले किरात राईहरू राईकै आधा हिस्साभन्दा बढिरहेको यो जनसङ्ख्याको आधारले म के भन्न चाहन्छु भने किरात राईहरूको जो किरात राई बान्तावाहरूको एउटा कार्यालय भवन पनि नभएको अवस्था, झोलामा लामो समय बोकेको अवस्थामा यो किरात राई बान्तवा खिम इटरी 10 मा भवन बन्न गइरहेका छौँ, बनाउन गइरहेका छौँ। हामी साकेला संस्कृति यहाँ नचाहिरहेका छौँ। कार्यालय बिना कुनै पनि काम हुन सक्दैन। आज हामी झोलामा बोकेका छौँ, कसैको घरमा एउटा कोठामा सीमित रहेका छौँ। यहाँ हामीले किरात राई बान्तवा खिम बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय, माङखिम, दुईवटा माङखिम, पाहुना घर लगायत सांस्कृतिक पार्क हामीले निर्माण गर्दै 11 करोड 32 लाखको परियोजना हामीले डिपिआर गरेर हामीले अगाडि बढाइरहेका छौँ। हामी सीमित बान्तावाले मात्र होइन, यहाँ सम्पूर्ण राई जाति, किराँत याक्थुम चुम्लुङ लगायत हाम्रा पिछडा वर्ग जुन हाम्रा संस्कार संस्कृति जसको पछाडि परेको छ हामीले समेटेर अगाडि बढिरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, हामी लाउन र खानलाई मात्र जन्मेका होइनौँ। हामी मुक्ति चाहन्छौँ, हामी मुक्तिको खोजी गर्छौँ, हाम्रो पहिचान संरक्षण गर्न चाहन्छौँ। मुक्तिको बेस भनेको नै तपाईँको हाम्रो पहिचान हो, जुन हाम्रो अधिकारको बेस भनेको नै पहिचान हो, हाम्रो सभ्यता हो। आज यो देशले के मागिरहेको छ? हामी किराँती हो, किरात प्रदेश, किरात स्वायत्त हामीले हाम्रो हक अधिकार मागिरहेका छौँ। यो हक अधिकार कसले दिने भन्ने कुरामा विभिन्न कुराहरू तब्का तब्कीबाट उठिरहेको अवस्था छ। एक नम्बर प्रदेश जो नामाङ्कन एक नम्बर प्रदेश हुनुपर्ने, किरात प्रदेश हुनुपर्ने, आज कोशी प्रदेश भइसकेको अवस्था छ। कोशी भनेको एउटा पानी हो, एउटा नदी हो, नदीलाई नाम चाहेको छ। यहाँ सगरमाथा एउटा चाहिँ तपाईँको भित्ता, त्यो पत्थर हिउँलाई नाम चाहेको छ। त्यसकारण हामी जनतालाई नाम चाहेको छ। हामी उत्पीडित जातिको हाम्रो पहिचान संरक्षण गर्नको निम्ति किरात प्रदेश हुनुपर्छ भनेर हामीले भनेका हौँ। हाम्रो पहिचान, सभ्यता, पुर्खाको इतिहासलाई बचाउनको निम्ति हामी माग गरिरहेका छौँ। किरात नाम राख्दाखेरि के चाहिँ तपाईँको चाहिँ यहाँ विरुद्ध के छ? किरात प्रदेश नाम राख्दाखेरि, लिम्बुवान राख्दाखेरि, तपाईँको किरात राख्दाखेरि तपाईँको बित्न चाहिँ के छ यहाँ? तपाईँको नाम न हो, यहाँहरू आफ्नो नाम छ, म पनि ज्ञान किराँती, त्यस्तै त नाम हो। आदरणीय उपस्थित महानुभावहरू, किराँतीहरूले यहाँहरू बुझ्न सक्नुहुन्छ, विभिन्न जात जातिका समुदायका बुद्धिजीवी वर्गहरूले बुझ्न सक्नुहुन्छ। कुरा के छ भने पृथ्वीनारायण शाहको पालामा पनि तपाईँको वल्लो किरात पल्लो किरात भन्ने स्वीकारेको थियो। आज आएर तपाईँको गणतन्त्रमा आउँदा किरात प्रदेश नस्वीकार्ने यो कहाँसम्मको तपाईँको अन्याय अत्याचार हो? किरात प्रदेश त हुनु पर्यो नि त। किरात एउटा जात पनि होइन, जाति पनि होइन, तपाईँको यो एउटा सभ्यता हो, एउटा इतिहास हो, एउटा भूगोल हो। किरातमा सबै अटाउँछन्। त्यस कारणले म त यहाँलाई भन्न चाहन्छु के किरात प्रदेश हुँदैमा चाहिँ तपाईँको के यहाँको अरू किरातभन्दा अरू जातिहरूलाई चाहिँ उपल्लो अर्को जातिहरूले के मुख्यमन्त्री बन्न नपाउने भन्ने छ र? हिक्मत कार्की के किरात प्रदेशमा मुख्यमन्त्री बन्न सक्दैन? नाम चाहेका छौँ। अब भोलिको दिनमा हिजोको वल्लो किरात पल्लो किरात भनेर चाहिँ तपाईँको पृथ्वीनारायण शाहले चाहिँ तपाईँको चाहिँ पनि स्वीकारेको नाम थियो। अब आज नस्वीकार्दाखेरि, किरात प्रदेश नस्वीकार्दाखेरि अब 20 वर्ष 30 वर्ष पछाडि त्यो चाहिँ तपाईँको सबैले बिर्सिनेवाला छ। हिजो त किपत चल्यो नि त, वल्लो किरात पल्लो किरातको तपाईँको जुन मुद्रा चल्यो, अब अहिले के चल्छ? कोशी भइकन हाम्रो चाहिँ यो जुन कोशी नामाङ्कनले अब आगामी दिनहरूमा हामीले चाहिँ हाम्रो भावी पुस्ताले नाति पनातिले सबैले बिर्सिनेवाला छ। त्यस कारणले हामी किराँत राई यायोखा, किरात राई बान्तवा खिमले हामी यो कुराहरू उजागर गरिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। हामीले चाहिँ तपाईँको र्याली गरिरहेका छौँ, विराटनगरमा बारम्बार माग गर्न गइरहेका छौँ। सामन्ती दलाल पुँजीवादहरूले यो देशमा तपाईँको हाम्रो पहिचान अस्वीकार गरिरहेको छ। त्यस कारणले हामी उठ्नुपर्छ। यायोखा हाम्रो मुख्य माओ संस्था हो, छाता सङ्गठन हो, अभिभावक सङ्गठन हो भने हामी किरात राई बान्तवा खिम भाषिक संस्था हो, सुम्निमा सङ्घ भातृ संस्था हो, अन्य कलाकार सङ्घ, अन्य यो चाहिँ बान्तावाको पनि विभिन्न हाँगा बिगाहरू लाछामहरू छन्। यो चाहिँ तपाईँको पत्र पत्रिका छ, साहित्य फाँटहरू छन्। यी सबै आज एक ठाउँमा हामी उठ्न सक्यौँ भने मात्र हाम्रो पुर्खाको इतिहास रहनेछ, होइन रहेछ भने भोलि हामी किराँत भन्ने कालान्तरमा लाखौँ हजारौँ वर्षपछि किराँत भन्ने पनि थियो भन्ने कुरा मात्र हामीले बुझ्न पाउँछौँ। त्यस कारणले हामीले बुझाउँदै लाने, किराँत प्रदेश बनाउन सक्यो भने, बन्यो भने पनि यहाँ अन्य अरू जातिहरूलाई पनि, अब अरू जुनसुकै जातिलाई पनि यो ठाउँमा अटाउने हो। किराँत प्रदेशबाट बाहिर कुनै पनि चाहिँ जानुपर्ने अवस्था छैन। जुन नाम छ किराँत प्रदेशको मुख्यमन्त्री हिक्मत कार्की, उद्धव पौडेल जोसुकै होस् होइन, त्यो हुन सक्छ। त्यस कारणले हिजो मधेस प्रदेश तपाईँको आवाज उठ्दाखेरि मधेसमा के एउटा भ्रम फैलाएको थियो, मधेस प्रदेश भयो भने खुकुरीले भालाले तरवारले काटेर पहाडीहरूलाई लखेट्छ भनेर भनेको थियो। आज मधेस प्रदेश भयो, खै त लखेटेको। अब आज आनन्द छ 2 नम्बर प्रदेशमा, हामीले यहाँ प्राप्त गरेका छौँ। 2 नम्बर प्रदेशमा आन्दोलन पनि छैन, आज सम्पूर्ण जनता खुसी छन्, त्यहाँ जो आन्दोलन पनि छैन। यो 1 नम्बर प्रदेश कोशी प्रदेश हामीले यायोखा बान्तवा खिम हामी किराँती राष्ट्रिय मुक्ति मोर्चाले मानेको छैनौँ। त्यस कारणले हामी 1 नम्बर प्रदेशलाई नै किराँत प्रदेश बनाउनुपर्छ, यसमा सबै हामी जुट्नुपर्छ भनेर म आह्वान गर्छु। हरेक आन्दोलनमा यो चाहिँ तपाईँको उपस्थित सम्पूर्ण नाच्न आउनुभएका, कार्यक्रममा आउनुभएका अभिभावक मान्यज्यूहरू सबै तपाईँ हामी दाजुभाइ तथा दिदीबहिनी यो र्यालीमा आफ्नो हक अधिकारको निम्ति हामी जुट्नुपर्छ, भेला हुनुपर्छ। नाचेर मात्र हुनेवाला छैन। भावी दिनमा हाम्रो के छोरा नाति पनाति सन्ततिको लागि के हामीले चाहिँ हाम्रो सङ्घर्ष नगरिदिने, हाम्रो पहिचान के नजोगाउने। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने यायोखाको विशेष गरेर एजेन्डै किराँत स्वायत्त राज्य हो। अहिले किराँत स्वायत्त राज्य हुँदा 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 तपाईँको किराँत प्रदेशमा झर्दा पनि मान्दैन त, किराँत कोशी भन्दा पनि हुँदैन रे। भनेपछि यहाँभन्दा योभन्दा दलाल, यहाँभन्दा सामन्ती के हुन सक्छ? यस्ता सामन्तवाद बोकेका व्यक्तिहरूबाट राज्य सञ्चालन पनि हुन सक्दैन। यहाँका जबसम्म अन्याय, आज राजतन्त्रको आवाज उठिरहेको छ। राजतन्त्रले हिजो के गरेको थियो? तपाईँको किराँतीहरूलाई अपदस्थ गरेर चाहिँ 4-5 वर्षको नानीहरूलाई, 2-3 महिनाको नानीहरूलाई घोप्दै मारे, ओखलीमा पिन्दै मारे। यो कुरा इतिहासले साबित गर्छ। त्यस कारणले राजतन्त्र हाम्रो लागि स्वीकार्य छ। तामाङहरूलाई मासिमे जातमा राखेर दमन गरे, उनीहरूलाई मारे। नेवारहरूको तपाईँको चाहिँ 17 धार्मिक कान काटेर तपाईँको नेवारहरूको काटिया छ। नेवारहरूको 17 धार्मिक कान कति हजार मान्छे होला नि? तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा 17,000 मऱ्यो भने 17,000 लाखौँ मऱ्यो होला। जुन समयमा हाम्रा पुर्खाहरू कति मरे, सुनाङ, तपाईँको हत्वागढी दरबार, चौधनी गढीदेखि लिएर भोजपुरको विभिन्न ठाउँमा मानिसहरू, हाम्रा दाजुभाइहरू मरेका छन्। यस्ता सामान्ती हत्यारा चाहिँ तपाईँको बलात्कारी राजतन्त्र अब फिर्ता हुनेवाला छैन। फिर्ता हुने कुरा भयो भने नेवारहरूले, नेवार संस्थाले चाहिँ तपाईँको प्रेस विज्ञप्ति फालिसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा अरू निरङ्कुशतामा जान सकिन्न भनेर। अब तपाईँको तामसालिङहरू, तामाङहरू चाहिँ उपत्यकाको नाकामा छन्। तपाईँको नाकामा जो कि तपाईँ काभ्रे भन्ज्याङ नछिरिकन उपत्यका पुगिन्न, धादिङ नछिरी। त्यहाँको तामाङ र तपाईँको नेवारहरू मात्र आन्दोलनमा उठे, तपाईँको त्यहाँको शाहवंशी यो निरङ्कुश यो हत्याराहरूलाई मूर्ति चोरहरू ठेगान लाग्छन्। किराँतहरू त हामी ब्याक सपोर्ट छँदैछौँ, किराँत लिम्बुवानहरू होइन। त्यस कारणले पनि यो निरङ्कुश राजतन्त्र आयो भने तपाईँ हामी फेरि चाहिँ 100 वर्ष 1000 वर्षको पछाडि चाहिँ फर्किनुपर्ने अवस्था हुन्छ। हामी अगाडि बढ्ने कि पछाडि फर्किने। त्यस कारणले पनि यो राजतन्त्रको सबैले बहिष्कार गर्नुपर्छ। यहाँ यदा कदा नेताहरूले भ्रष्टाचार गर्यो भनेर हामी चाहिँ तपाईँको चाहिँ निराशा हुनुपर्नेवाला छैन।
भ्रष्टाचारी नेताहरू एक दिन ठेगान लाग्छन्। अस्ति जेल गए त 2000 जति भ्रष्टाचारीहरू फेरि पनि हाल्नेवाला छ। यो भ्रष्टाचारीहरू जेल गएपछि राम्रा मान्छे किराँतीहरू सञ्चालन गर्ने महावीर पुन जस्ता, कुलमान घिसिङ जस्ता, तपाईँको चाहिँ डाक्टर सन्दुरोहित जस्ता मान्छेहरू पनि त छन् नि, यहाँ जन्मेका छन् नि बालेनहरू जस्ता। त्यस कारणले म के भन्न चाहन्छु भने यहाँहरूलाई आगामी दिनमा अहिले जे जस्तो चाहिँ तपाईँको व्यतिथि विसङ्गति सरकारमा भए तापनि तपाईँको भोलिको दिनमा सुधार भएर जान्छ भन्ने हामीले बुझ्नुपर्छ।